नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अघि उठेको, उठेर सबै काम आधी काम चाहिँ सकेँ है। अनि आधी काम चाहिँ सकेको छुइनँ, लुगा भिजाइरहेको छु, लुगा धुनु छ मेरो चाहिँ हो। तपाईँको विश्वकर्मा पूजा हो साथीहरू। म चाहिँ चिया पिउँदैछु यहाँ। छोरी चाहिँ यहाँ पूजा कोठाबाट निस्किँदैछ, छोरीले पूजा गरी है।
हात दिनु त।
छोरीले ढोगी भाग्यमानी खुट्टाले। ल अब कसरी भएन त खुट्टा दिएर। ल त साथीहरू, छोरीको खुट्टा ढोग्यो हो। आजको चाहिँ भ्लग छोरीको खुट्टा ढोगेकोबाट स्टार्ट भएको छ। केही नलाएर हेर्नु न, सिन्दुरहरू नलाएर हो, केही भर्खर उठेको जस्तो देख्दैछ, तर उठ्नु चाहिँ म अघि उठेको। हजुर ल त साथीहरू, म यो चिया पिसकेपछि अब के के गर्छु हजुरहरूलाई देखाउने छु हो। मेरो छोरीले चाहिँ यहाँ चिया छ है, घोप्टेला नि फेरि चिया। यहाँ आइज त नानी, यता आइज न, कहाँ गयो कि? ओह मेरो छोरीले यहाँ यसरी पूजा गरिरहेछ।
ल त साथीहरू, त्यसपछि मेरो छोरी चाहिँ उहाँ स्कुटीलाई पूजा गरेर आइसके है। मेरो चाहिँ स्कुटी छ साथीहरू, तर घरमा चाहिँ म राख्दिनँ। मेरो घरमा जग्गा नभएकोले गर्दा चाहिँ म स्कुटी आफ्नो घरमा राख्दिनँ, दिदीको घरमा राख्छु है। त्यस कारणले छोरीले वहाँनिर गएर यसो धुपसुप बालिदिए स्कुटीलाई है साथीहरू। त्यसपछि चाहिँ मेरो छोरी घरमा आए। घरमा आएपछि यो देख्न सक्नुहुन्छ, अस्ति चाहिँ मैले बोरामा प्याक गर्दै गरेको केरा देखाएको थिएँ हजुरहरूलाई, त्यो चाहिँ आज पाकिसक्यो है। यो चाहिँ नि ठुलो मम्मी घर, माइजूको घर पुऱ्याइदिएँ, मेरो छोरीले पुऱ्याएर आएपछि चाहिँ मैले यहाँ छोरीलाई अराइ सिकाइ गर्दैछु है, यसरी छुट्याएर यसरी यसरी राख्नु भनेर। यो केरा चाहिँ एकपल्ट पाक्नु थालेपछि साथीहरू सबै एकैताली पाक्छ हो। त्यसपछि यो केरा अलिअलि पाक्दा नपाक्दा अर्को घडी पनि मेरो लडेको थियो, हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा देखाएको छु है। त्यो घडीलाई चाहिँ मैले यसरी बोरामा नहाली यसरी फिजाएर राखिदिएको छु है। त्यति काम गरिसकेपछि म चाहिँ किचनतिर आएँ है। किचनतिर आइसकेपछि यो चाहिँ सेल्फ हो, एउटा सेल्फभन्दा सेल्फको टुक्रा हो साथीहरू। त्यो टुक्रामाथि चाहिँ म यसरी पुसपास गरेर मसलाको डिब्बा डिब्बी राख्ने गर्थेँ, तर मैले चाहिँ अब सोचेँ कि त्यसलाई चाहिँ यतापट्टिबाट हटाइदिएर ग्यासको छेउमा राख्नु पर्यो। त्यसो भए यसो त्यो तातो कराईहरू है, तातो कुकरहरू चाहिँ राख्नु, मलाई दुधको भाँडाहरू राख्नु सजिलो हुन्छ भनेर है। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ क्लिन पारे सफा।
सक्नुहुन्छ। यो चाहिँ मुगी दाल हो है, यो चाहिँ मुगी दाल हो।
त्यसपछि चाहिँ हजुरहरूसँग एकैचोटि बेलुकाको 8 बजे भेटेको छु है म चाहिँ हजुरहरूसँग।
यहाँ चाहिँ भात छ। यो चाहिँ दिउँसोको मैले अचार बनाएको थिएँ अलिकति आलुको, त्यति नै छ, यति नै थियो अनि मैले लिएँ है। त्यसपछि यो चाहिँ आयो काँचो आलुको है, यो चाहिँ साथीहरू काँचो आलु क्रस गरेर चाहिँ मैले यसको पकौडा बनाएको छु, दालमै मुगी दालमा लाएर चाहिँ बनाएको है। आज निरामिस हो। त्यसपछि रातिको खाना है, अब खाने। यहाँ चाहिँ मेरो छोरी खाँदैछ, आधी खाइसकेछ, अब चाहिँ म खाँदैछु यहाँ। अहिले चाहिँ तपाईँको रातिको टक्कै 8:30 भएको छ है।
ल त साथीहरू, मैले चाहिँ स्टार्ट गरेँ है। यो चाहिँ आज चाहिँ सब्जी केही बनाइनँ मैले, कत्रो बडा भुँडी लामो खुट्टा त कस्तरी बसेछ हौ म त छ्या। पलटीमा छोराले चाहिँ खाइसकेको छ, छोरी चाहिँ खाँदैछ।
हेर्नु भाइले, हेर्नु भुँडी।
यहाँ हेर्नु न साथीहरू, भुँडी हेर्नु त कत्रो भएको छ मोटो भएर हो। आज चाहिँ रातिको खाना यति नै छ है बनाएको। मलाई चाहिँ साथीहरू के भन्छ, खाना खाँदाखेरि गिलासमा पानी लिएर खानु राम्रो लाग्दैन है। म चाहिँ यसरी कितलीमै आ घाँटी आ गरेर घाँटी हो कि के हो, आ गरेरै खानु पिउँछु है साथीहरू। यदि हजुरहरूले कसैले पनि है यो मेरो यो बनाएको पकौडा बनाएको चाहिँ मुगी दालसँग लगाएर र यो आलुको काँचो आलुको क्रस गरेर बनाएको पकौडाको फुल रेसिपी यदि मैले देखाएको त छुइनँ बनाएको है, यदि हजुरहरूले कसैलाई पनि यदि हेर्नु मन लाग्यो भने चाहिँ मलाई कमेन्ट गरेर भन्दा हुन्छ है कि सिस हजुरले बनाएर देखाउनुहोस् भनेर चाहिँ भन्नुभयो भने म बनाएर अवश्य हजुरहरूको सामुन्ने ल्याउने छु है। त्यति भन्दै गाँस हालेँ।
दिउँसो धोएर सुकाएको लुगाहरू साथीहरू अहिले उठाएको छुइनँ है, खानासाना खाइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अगाडि तारको लुगा चाहिँ उठाइसकेको छु र यो चाहिँ पछाडिको लुगाहरू उठाएको छुइनँ है। अहिले चाहिँ अँधेरो भइसकिसक्यो। मेरो चाहिँ घरको अगाडि यो फुलखुट्टी छ है, यहाँ लाइट बलिरहन्छ रातभरि, बिहान चाहिँ उठेर बन्द गरिदिन्छु। ल त साथीहरू, आजको भ्लग चाहिँ यति नै छ। हजुरहरूलाई के कस्तो लाग्यो नेक्स्ट भ्लगमा फेरि भेट्छु है। त्यतिन्जेलको लागि सबैजनालाई नमस्कार एन्ड बाई बाई। यहाँ चाहिँ लाइट हो, यो चाहिँ यहाँ माथिको चाहिँ चान हो है। बाई बाई, गुड नाइट, शुभरात्रि, जय माता दी सबैजनालाई।